स्वागत छ सम्पूर्णलाई मेरो साइली मम्मी च्यानलमा। आज चाहिँ हामीले चाहिँ सिस्नो र खिचडीको रेसिपी लिएर आइसकेका छौँ हामी किचनमा। खिचडी अनि सिस्नोको तरकारी बनाउनलाई चाहिँ हामी रेडी भइसकेका छौँ। सो हाम्रो केलाई चाहिँ हेर्दै गर्नुहोला।
लाइक गरिदिनु होला, सेयर सब्सक्राइब
हामी चाहिँ अब किचनतिर लाग्यौँ। हाम्रो यहाँ सिस्नोहरू पनि देखाउनेछौँ। यहाँ सिस्नो चाहिँ धोएर रेडी बनाएको छु। यसको लागि चाहिँ यहाँ दाल पनि पाकिसकेको छ। अब यो उम्लिँदै गरेको दालमा चाहिँ म सिस्नो हालिदिन्छु। यता खिचडीको लागि चाहिँ यहाँ पाक्दैछ चामल। चामल पुरै पाक्नुपर्छ अनि मात्रै खिचडी मिठो हुन्छ। त्यसको साथसाथै यहाँ बङ्गुर र गुन्द्रुकको तरकारी पनि बनाइसकेको छु, ग्रेभीवाला यस्तो देखेको छ। अनि यहाँ चाहिँ कटहरको अचार छ। यहाँ चाहिँ आँपको अचार पिसेको, सिस्नोसँग चाहिँ अमिलो पिरो मिठो हुन्छ, त्यही भएर चाहिँ यहाँ बनाएको छु। यहाँ चाहिँ गुन्द्रुक र आँपको अचार। अनि मुन्टालाई पनि यहाँ ओल्साउनुलाई रेडी बनाएको छु धोएर। यो चाहिँ आफ्नै बारीको मुन्टा, अर्ग्यानिक। दालमा, उम्लेको दालमा चाहिँ सिस्नो यसरी हालेपछि चाहिँ मजाले पाक्ने गरी चाहिँ राख्नुपर्छ, उम्लिनु दिनुपर्छ। मजाले पाकेपछि चाहिँ यसलाई चाहिँ चलाउनुपर्छ। चामल चाहिँ अब पाकेर यस्तो भएको छ। अब चाहिँ पिठो लाउने बेला भयो, म चाहिँ पिठो लगाइदिन्छु। पिठो लगाएपछि पनि मजाले पिठो पाक्ने गरी चाहिँ उमाल्नुपर्छ, अनि मात्र यसलाई चाहिँ चलाउनुपर्छ। म चाहिँ अब यत्तिकै छोडिदिन्छु केही छिनको लागि।
ढिँडो हो कि खिचडी हो?
ल, मेरो मोटुले चाहिँ भोक सहेन, खाइँदैछ। हामी चाहिँ सिस्नो पर्खिँदैछौँ। कस्तो भयो रेसिपीहरू आज? दामी भयो।
यो मिठो।
यो आँप र गुन्द्रुकको अचार सङ्गीता भाउजूले बनाउनु भएको अरे।
यो।
त्यो चाहिँ मैले बनाएको पल्लो चाहिँ।
यो।
यो कटहरको अचार, त्यो पनि आँपकै अचार। यो चाहिँ गुन्द्रुक र चिचिर।
गुन्द्रुक दामी भयो।
खिचडी पनि अब पाकेर यस्तो भएको छ। अब यसलाई चाहिँ मस्काउनु पर्छ। ढिँडो जत्तिको चाहिँ यसलाई मस्काउनु गाह्रो पर्दैन, सजिलै हुन्छ यो पकाउनलाई चाहिँ। यहाँ सिस्नो नै लगभग लगभग पाकिसके जस्तो छ, बोडी दालसँग पकाएको। वाउ, कस्तो दामी देखेको। पिठो पिठो पो रहेछ। सिस्नो पाक्यो, सिस्नो चाहिँ अब पाक्यो मजाले हालेर चाहिँ मैले चाहिँ छोपेर पकाएँ। अब यो पाएको, अब यसलाई चाहिँ यसरी चलाउनुपर्छ, अनि मजाले थिच्नुपर्छ।
रिल्याक्स चिसोमा छ क्या।
हाम्रो खानाहरू चाहिँ रेडी भयो। खाना खिचडी, सिस्नो, स्याम्पेन पनि हो खै, कालो स्याम्पेन।
स्याम्पेन।
आम्मा, ल स्याम्पेन पनि फोर्यो हौ आज त। मुटु नै मिचेर, मुटु नै मिचेर आज स्याम्पेन खोल्यो। बङ्गुर के अरे यहाँ गुन्द्रुक पनि मिचेको छ। यहाँ चाहिँ विशेष यहाँ सन्जिताजीले बनाएर ल्याउनु भएको। अनि यहाँ चाहिँ कटहरको अचार, मुन्टा। अब हामी चाहिँ खाना बस्यौँ। ल सबैजना।
तपाईँले अस्ति देखाएको बाटो चाहिँ खतरा बनेछ हौ। अस्ति नै फुटबल हेर्नु जाँदा ऊ त्यहाँ माथि भन्नुहुन्छ नि, होइन? कुन बाटो?
यो सिस्नो, यो मकैको चामल, अनि पिठो, मासु, सबै मिठो मिठो चिजहरू चाहिँ भोजपुर घोडेटारबाट चाहिँ सोल्टिनी आशा राईले चाहिँ पठाइदिनु भएको हो। सो हामी चाहिँ खुसी हुँदै आज चाहिँ खान लागेका छौँ है। सोल्टिनीलाई धेरै धेरै धन्यवाद। ल।
अब त
खै तिम्रो अलिकति चाख्नु भयो?
थोरै खानु न।
नहीं खाएंगे।
आफै लाउनु त बहिनी।
मान्छे के अरे पहिले होइन? यो के अरे?
पोखरमा घुम्ने गयो मान्छे।
हरान।
यो चाहिँ अचार हो? कटहरको?
कटहरको अचार।
अमिलो हाले?
अमिलो? अँ, अमिलो पिरो सबै हालेको।
फेरि पिरो होला नि त।
पिरो चाहिँ अलिक।
तपाईँ भात खानुहुन्छ कि पिरो खानुहुन्छ?
खाइसकेँ।
भात पनि खाने? लाएर खानु भाभी? लाएर खानु। यो ग्रेभी लाएर खानु।
मलाई अचार।
उयोलाई लाउनु।
Which अचार? This.
तिनटै।
भाइ लिनु लिनु न, ल सुरु गर्नु न तपाईँहरू।
लु, लु, हात
लिनु, लिनु भाइ। यो कसको यो?
जसले नि खान्छ।
त्यसलाई हो अलिकति।
एकछिन हौ छोरी।
बेटा।
हामीले चाहिँ सुरु गऱ्यौँ। ल, कस्तो भयो सबैजनाले?
सुरु गरियो।
सिस्नो र खिचडी चाहिँ एकदम
मिठो हुँदो रहेछ तर है। सिस्नोमा झन् मिठो लाग्छ।
कस्तो दामी भएको। यो आँपको अचारले झन् मिठो भयो है।
हात धोएर आऊ।
सिस्नो पनि दामी भयो।
हात धोएर आएर खाऊ।
छ नि।
मकाउ होइन? खाना खाइदिउँ।
यो नखाने नै खान्छ अहिले चाहिँ।
अब मजा टेबल हो यो।
दाल निकाल्नु पर्छ अब, होइन? कटहर?
ए, हाल्यो त। खाँदैछु। साग हाल्नु। तोरीको साग।
निकाल्नु पर्छ।
अहिले हाल्छु।
के भयो? पानी ल्याएको?
मासु पनि राखिदिरहेको छ क्या ठिक्क साइज।
कहाँबाट लानु यो सिस्नो कहाँको?
महिना यो
ए, यो सिस्नो अलिक
मैना मम्मी बनाएको।
हेलो।
अब त्यहीँ किनेर भए हुने सधैँ है।
दाजु र भाइ।
दाजु भाइ, दाजु भाइ।
नगर्नु नि कहाँ नगर्नु, उहाँहरूकोमा राख्नु, आन्टीकोमा लेख्नु।
पेट दुख्यो?
हेल्थको लागि एकदम राम्रो हो नि यो। कति धेरै चिज आइरनहरू कति धेरै पाइन्छ अनि।
कहाँ दुख्यो भन त?
हजुर।
छ त भाँडामा।
के?
ढिँडो।
के भन्नुभयो?
अलिकति खानु।
ओके।
भाइ, तपाईँले ढिँडो
यो फाल्न पाइँदैन, होइन, जसरी पनि खानु पऱ्यो क्या।
भात छ ऊ।
यो कति थोरै खाँदा अगाइन्छ यो।
बाबु छ है।
ढिँडो त अडिलो पो हुन्छ फेरि।
लास्टै मिठो भइरहेछ हामीलाई आज यो कटहरको अचार नयाँ डिस।
सिस्नो ढिँडो पार्टी अरे क्या आज।
त्यही त।
कस्तो खतरा।
बनाएर खुवाउनु भएकोमा दिदीलाई धन्यवाद, यति धेरै भेराइटी बनाउनु भएकोमा।
अहिले अहिले खाइसक्यो, ध्यान पाएको बाइट दिइहाल्यो।
कुन मेरो कुन यो कसको?
खतरा बोल्नु।
यो कसको?
बाइट क्या।
दिदीले।
तपाईँलाई कस्तो लाग्यो बाबा?
एकदम दामी पकाएर खुवाउनु भएको मम्मीलाई धेरै धेरै धन्यवाद, यति मिठो।
के हो?
क्यामराम्यान बस गरेको।
तपाईँको नाम के हो?
मेरो नाम सबैलाई नै थाहा होला त हौ, भनिदिनुहोस् त एकपल्ट।
आहा, हुँदैन, आफै भन्नुपर्छ।
अब सिस्नो हाल्नु।
मेरो नाम
खाइसक्यो हौ।
तपाईँको नाम के हो?
बहादुर राई।
धनबहादुर राई पापा। एक्सक्युज मी अङ्कल, तपाईँको नाम भनिदिनु त। तपाईँको नाम?
सुशील।
हे?
सुशील।
सुशील के?
सुशील, मेरो नाम सुशील मात्रै।
तपाईँको नाम के हो?
साइली मम्मी।
नो, रामकुमारी राई। तपाईँको नाम के हो आन्टी? तपाईँको नाम के हो?
मेरो आन्टी हो।
आन्टी होइन, भन्नु छिटो।
हजुर।
हड्डी छैन।
मैले खाइनँ।
छिटो। मम्मी, तपाईँको नाम के हो?
हड्डी चाहिँ खाइदिनु भने के भन्नु हो? हड्डी छोडेर
के हो? ढिँडो।
ढिँडो।
के भन्नु?
ढिँडो खाँदैन खाँदैन।
अम्बो, मैले मम्मीकोबाट त खाएँ त झिक्की झिक्की, म मुसा भएर।
Thank you for watching, bye bye.
Bye bye everyone. सबैले बाई बाई भन्नु।
एकछिन बाई बाई।
बाई बाई भन्नु, बाई बाई भन्नु।
बाई बाई, धेरै धेरै धन्यवाद।
Bye bye.